आदरणीय दर्शकवृन्दहरूमा पुनः नमस्कार अनि स्वागत। आज मैले तनहुँ जिल्लाको ब्यास नगरपालिकामा रहेको बाल उद्यानमा सैर गराउँदैछु यहाँहरूलाई। आज मैले यहाँ मेरो साथमा समीर कार्की हुनुहुन्छ। हामी बाल उद्यानमा प्रवेश गरिसकेका छौँ। यहाँको निकै रमणीय दृश्यहरू यदि तपाईँहरूले देख्नुभएको छैन भने यहाँ आएर देख्न सक्नुहुनेछ। निकै रमाइलो छ, निकै राम्रो छ। यहाँको दृश्य एकदमै सुन्दर छ। आउनुहोला, सबैलाई यो बाल उद्यानमा स्वागत छ। अनि यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि फुल वाच, लाइक, कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अनि यहाँ कमलको फुल देखाइरहेको छ। कमलको फुल हिलोमा फुल्छ, पानीमा फुल्छ भन्ने हामी सबैलाई थाहा छ। निकै राम्रो छ। यदि तपाईँहरूले देख्नुभएको छैन भने कमलको फुल हेर्नका लागि पनि यहाँ आउन सक्नुहुन्छ। यो सबै कमलको फुलहरू हो, देख्न सक्नुहुन्छ। निकै रमणीय स्थान छ, निकै सुन्दर ठाउँ छ। हामी यहाँ झुली खेल्न पनि सक्छौँ। झुली खेल्नका लागि पनि व्यवस्था गरिदिएको छ। अनि यहाँ तपाईँ आएर केही खानुभयो भने हेर्नुहोस् त कति राम्रो कछुवाले युज मी भनेर लेखेको छ, यहाँ फाल्न सक्नुहुन्छ। अनि यदि तपाईँ यहाँ आउँदाखेरि तपाईँलाई कुनै गाह्रो भयो भने यहाँ शौचालयको पनि व्यवस्था छ। यो धुपीको हेर्नुहोस् त कति राम्रोसँग यो कटिङ गरेर राखिएको छ। तपाईँहरू यहाँ आएर यसलाई देख्न सक्नुहुन्छ। निकै सुन्दर छ, निकै सुन्दर छ। समीर कार्की यो देखेर मनमोहक भएर हेरेको हेरै हुनुभएको छ। यो बाल उद्यानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो दृश्य निकै रोमाञ्चक अनि बच्चा बच्चीलाई छुट्टीको बेलामा पनि हामी यस स्थानमा ल्याएर घुमाउन सक्छौँ। यो फुल हेर्नुहोस् त कति राम्रो फुल छ, एकदमै सुन्दर दृश्य छ। यहाँ संजोगले दुईजना भाइहरू मेरो भिडियो बनाइदे भन्नुभयो। अब एकजना 4मा एकजना 6मा पढ्नु हुँदो रहेछ। मैले चिनेको चाहिँ होइन, उहाँहरूले हाम्रो पनि भिडियो बनाइदेन भनेर मैले बनाइदिएको छु। यता साइडमा देखिराखेको भवन चाहिँ यो हाम्रो मूत्र विसर्जन गर्ने ठाउँ हो र हामी यहाँ निकै सुन्दर दृश्यमा जान सक्छौँ। र अब यहाँ गइसकेपछि हामीहरूलाई कहिलेकाहीँ खाजा भोक लाग्न सक्छ। यहाँ खाजाको व्यवस्था पनि छ। यहाँ विभिन्न कलात्मक दृश्यहरू यहाँ राखिएको छ। हामी यी दृश्य हेरेर हाम्रो मनलाई ताजगी बनाउन सक्छौँ। हाम्रो चिन्ता, रोग, थकानलाई मेटाउन सक्छौँ। ओम शान्तिका माध्यमबाट विभिन्न सांस्कृतिक, धार्मिक स्थल पनि यहाँ छ। हामी यो यसमा देख्न सक्छौँ हाम्रो बच्चा बच्चीहरूका लागि। अब मैले बाल उद्यानलाई भिजिट गराएर सकिसकेको छु। अब भने बाल उद्यानबाट बाहिरतिर निक्लिने जमर्को गरिराखेको छु। यहाँबाट हामी बाल उद्यानबाट बाहिर निक्लिँदैछौँ। यो दृश्यका लागि यहाँहरूले छुट्टीको समयमा बच्चाहरूलाई ल्याएर यहाँ घुमाएर अनि यो कलात्मक यो हेर्नुहोस् त, यहाँ कल्पवृक्ष भनेर हेर्नुहोस् त, हाम्रो शरीर कसरी वृक्ष छ भनेर पुनः यो पनि देखाइएको छ। यो हाम्रो च्यानललाई पूर्ण रूपमा हेर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यस च्यानलबाट लगभग बिट मार्ने जमर्कोतिर पुगिसकेको छु। पुनः यही कलात्मक दृश्यहरूलाई देखाइसकेँ। यो हामी अब यहाँबाट निस्किँदैछौँ। सम्पूर्णलाई आजको यो भिडियोमा सहभागी भई हेर्नुभएकोमा, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिँदै पुनः अरू भिडियोहरूमा उपस्थित हुने बाचासहित बिदा हुन्छु। धन्यवाद।